दर्शकबिन, नेपाली राष्ट्रिय क्रिकेट टिमले आज स्कटल्यान्डसँग T20 आएको खेल चाहिँ खेल्ने तालिका रहेको छ। दर्शकबिन, नेपाली समय अनुसार रातिको 7:35 बजे सुरु हुन लागेको छ यो खेल। नेपाल सिरिजको पहिलो जितको खोजीमा हुनेछ। सोमबार भएको खेलमा नेपाल नेदरल्यान्डसँग तेस्रो सुपर ओभरमा पराजित भएको थियो। यता स्कटल्यान्डले भने पहिलो खेलमा नेदरल्यान्ड्सलाई 39 रनले पराजित गरेको थियो। अङ्क तालिकामा स्कटल्यान्ड 2 अङ्कका साथ शीर्ष स्थानमा छ। नेपाल भने खाता खोल्न बाँकी छ। नेपालले नेदरल्यान्ड्स विरुद्ध खेलमा किरण ठगुना र रूपेश सिंहलाई डेब्यू दिएको दुवैका लागि उक्त खेल सम्झना लायक भने रहेन। आजको खेलमा टोलीमा केही परिवर्तन हुने सम्भावना छ। तीव्र गतिका बलर नन्दन यादवले हिजो खेलबाट चोट बोकेका कारण आज विश्राम लिन सक्छन्। नेपालका लागि हिजो रिजन ढकाल, भीम सार्की, आरिफ शेख, बासिर अहमद र आसिफ शेख बेन्चमा रहेका थिए। आज रिजन ढकालले अवसर पाउने सम्भावना रहेको छ। दर्शकबिन, यो सँगै हिजोको खेल नेपाली राष्ट्रिय टिमले कृतिमानी खेल त खेल्यो, किनभने कृतिमानी खेल त्यो कारणले भन्न सकिन्छ अहिलेसम्म ओडिआई र T20मा कुनै पनि 3 सुपर ओभर भने भएको थिएन, जसको कारणले गर्दा चाहिँ नेपाली राष्ट्रिय क्रिकेट टिमले कृतिमानी खेल खेल्यो तर जित हासिल गर्नबाट चाहिँ चुकेको थियो। दर्शकबिन, हिजो खेलको कुरा भने नेपाली राष्ट्रिय टिमले खेल राम्रै खेलेको थियो, तर पनि अन्तिममा 3 सुपर ओभरमा भने नेदरल्यान्डसँग पराजित हुन पुग्यो, जसको कारणले गर्दा चाहिँ नेपाली राष्ट्रिय क्रिकेट टिमले कीर्तिमानी जित बनाउनबाट चाहिँ चुकेको हो। दर्शकबिन, यो सँगै अब नेपाली राष्ट्रिय क्रिकेट टिमका 3 खेलाडीले भने खेल नखेल्ने लगभग लगभग पक्का छ। आजको खेलमा गुल्सन झा, सोमपाल कामी र नन्दन यादव 3 खेलाडीले भने खेल खेल्ने छैनन्, जुन चाहिँ नेपाली राष्ट्रिय क्रिकेट टिमको लागि एकदमै इम्पोर्टेन्ट प्लेयर मानिन्छ। नन्दन यादव हिजोको खेलमा चोट बोकेको कारणले आज खेल नखेल्ने सम्भावना रहेको छ भने त्यस्तै गुल्सन झा र सोमपाल कामीले पनि ओडिआईको खेलमा चोट भोगेका कारणले गर्दाखेरि चाहिँ यो खेल नखेल्ने पक्का छ। दर्शकबिन, अब हिजो खेलको कुरा गर्ने भने चाहिँ हिजो एकदमै नमिठोसँग नेपाली क्रिकेट टिम हारेको थियो। नेपाली क्रिकेट टिमले हिजो धेरै गल्तीहरू गर्यो। मलाई एकदमै सम्झना लायक गल्तीहरू चाहिँ जुन चाहिँ मलाई अझै पनि कुरा कोट्याउन मन लागेको गल्ती चाहिँ के छ भन्दाखेरि तपाईँहरूलाई म सरस्वती रूपमा भन्छु, तपाईँहरूलाई कस्तो लाग्छ। दर्शकबिन, हिजोको खेल जुन हार्नुको कारण भने गल्तीहरू यहाँनिर म तपाईँहरूलाई भन्दैछु, तपाईँहरूलाई त्यो गल्ती चाहिँ कस्तो लाग्छ। पहिलो गल्ती किरण ठगुनाले 25 बलमा 16 रन बनाउनु। दोस्रो गल्ती करण केसीले सुपर ओभरमा सजिलो रन आउट गर्न नसक्नु, जुन कारणले गर्दा चाहिँ हिजो सुपर ओभरको खेलमा हार बेहोर्नु पनि परेको थियो। तेस्रो गल्ती भने दोस्रो सुपर ओभरमा 3 बलमा 7 रन चाहिँदा एरीले 2 बलमा डट खानु। त्यससँगै चौथो गल्ती भनेको जसले डेब्यू खेल खेलिरहेको छ उसैलाई चाहिँ ब्याटिङका लागि पठाउनु। त्यो मात्र होइन, डेब्यू म्याचमै बलिङ गर्न पनि पठाउनु। यो भनेको एकदमै गलत पक्ष रहेको थियो नेपाली टिमको, जसको कारणले गर्दा चाहिँ सुपर ओभरमा नेपाली राष्ट्रिय क्रिकेट टिम खेल हार्न पुग्यो, जुन चाहिँ नेदरल्यान्डसँग, र नेदरल्यान्ड्सले चाहिँ हिजोको खेलमा कीर्तिमानी जित पनि बनायो। दर्शकबिन, अब आजको खेल स्कटल्यान्डसँग नेपालले खेल्नेछ। आजको खेल अब कस्तो रहनेछ, तपाईँलाई कस्तो लाग्छ, तपाईँलाई लागेको कुरा कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र म आशा गर्छु कि अब यस्तो नेपाली टिमले चाहिँ कहिले पनि गल्तीहरू चाहिँ नगरोस् भनेर चाहिँ भन्न चाहन्छु। र तपाईँलाई यसको विषयमा के लाग्छ, तपाईँलाई लागेको कुरा कमेन्ट गर्नुहोला भन्दै पूर्ण एकपटक हाम्रो नेपाली राष्ट्रिय क्रिकेट टिमलाई आजको स्कटल्यान्डसँग खेलको लागि अग्रिम रूपमा शुभकामना दिउँ भन्दै दर्शकबिन बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।